नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। दार्जिलिङ र डुवर्समा तामाङ भाषाको अवस्था विषय संगोष्ठी सम्पन्न अनि आफूहरूमाथि लागेको आरोप निराधार रहेको इन्डिजिनस सेड्युल कास्ट वेलफेयर एसोसिएसनको भनाई। तामाङ सांस्कृतिक विकास बोर्डको आयोजनामा आज कालेबुङमा दार्जिलिङ र डुवर्समा तामाङ भाषाको अवस्था विषय संगोष्ठी सम्पन्न भएको छ। तामाङ सांस्कृतिक विकास बोर्डको आयोजनामा आज कालेबुङमा दार्जिलिङ र डुवर्समा तामाङ भाषाको अवस्था विषयमाथि संगोष्ठी सम्पन्न भएको छ। यहाँको माने लाखाङ गुम्बामा सम्पन्न उक्त संगोष्ठीमा प्रमुख अतिथिको रूपमा तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तान, विशिष्ट अतिथिको रूपमा कुमार योन्जन लगायत तामाङ युथ एसोसिएसनका अध्यक्ष बसन्त लामा, भीम योन्जन आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा कफेरबाट आएका सन्तबहादुर घिसिङ अनि कुमार घिसिङले स्वागत गीतको रूपमा तामाङ सांस्कृतिक गीत प्रस्तुत गरेका थिए। यसरी नै कार्यक्रममा दार्जिलिङ र डुवर्समा तामाङ भाषाको के कस्तो अवस्था छ अनि तामाङ भाषालाई कसरी उत्थान गर्न सकिन्छ सो विषयमाथि सोध व्यक्तिहरूले संगोष्ठी पत्र प्रस्तुत गरेका थिए। संगोष्ठी पत्र प्रस्तुत गर्नेहरूमा एसटी लामा, सोनाम लामा, अमरजित सेङदेन, बीबी सेङदेन, पार्वती मोक्तान, एचके कालदेन, निमा सेङदेन, योगेन्द्र पाखरिन, सन्तबहादुर घिसिङ, कुमार घिसिङ आदि रहेका थिए। शिक्षक एचके कालदेनद्वारा सञ्चालित उक्त कार्यक्रममा प्रताप तामाङले धन्यवाद ज्ञापन गरेका थिए। दार्जिलिङ र डुवर्समा तामाङ भाषाको के कस्तो अवस्था छ सो विषयमाथि यसरी संगोष्ठी राख्नुको औचित्यबारे तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय मोक्तानले थप प्रकाश पारेका छन्।
यसको मूल लक्ष्य र उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ भाषालाई चाहिँ हामीले गाउँले लेभलदेखिमा मात्रै छ, अहिले सीमित छ र हाम्रो र स्कुल लेभलसम्म पनि हामीले चाहिँ त्यसलाई चाहिँ पुर्याउने र हामीले हाम्रो पश्चिम बङ्गालका मुख्यमन्त्रीसँग पनि यो कुरोहरू हामी राखिसकेका छौँ कि हाम्रो भाषालाई बचाउनुको लागि चाहिँ प्राइमेरी लेभलमा चाहिँ यो तामाङ भाषाको क्लास गरिदिया जाओस् भन्ने हामीले उहाँलाई पनि अनुमति हामीले जुन निवेदन चाहिँ राखिसकेका छौँ है। मुख्य उद्देश्य नै यही हो कि हाम्रो भाषा, साहित्य, संस्कृतिलाई चाहिँ हामीले कसरी चाहिँ बचाउनुपर्छ भन्ने।
बोर्ड गठनको निम्ति मुख्यमन्त्रीप्रति आभार प्रकट गरी टाँसेको poster indigenous schedule caste welfare एसोसिएसनले च्यातेको भनी दमाई विकास बोर्ड कम्युनिटीले लाएको आरोपको आज इन्डिजिनियस सेड्युल कास्ट वेलफेयर एसोसिएसनले खण्डन गरेको छ। दमाई विकास बोर्ड गठन गरिदिएकोमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीप्रति आभार प्रकट गरी टाँसेको poster indigenous schedule caste welfare एसोसिएसनले च्यातेको भनी दमाई विकास बोर्ड कम्युनिटीले लाएको आरोपको आज इन्डिजिनियस सेड्युल कास्ट वेलफेयर एसोसिएसनका सदस्यहरूले खण्डन गरेको छ। एसोसिएसनका सदस्यहरूले आज एक पत्रकार सम्मेलन डाकी आफूहरूमाथि लागेको आरोप निराधार रहेको बताउँदै विकास बोर्डको आवाज सर्वप्रथम इन्डिजिनियस सेड्युल कास्ट वेलफेयर एसोसिएसनले उठाएको अनि जनमत पनि सेड्युल कास्ट वेलफेयर एसोसिएसनकै पक्षमा रहेको कारण सरकारले दमाई विकास board indigenous schedule caste welfare एसोसिएसनकै पक्षमा प्रदान गर्नुपर्ने schedule caste welfare association Kalimpong शाखाका अध्यक्ष सचिन बर्देवाले बताएका छन्।
हामीलाई झुटो लालछनहरू लाएर पोस्टरिङ आफै गरेर आफै च्यातेर इन्डिजिनियस दार्जिलिङ इन्डिजिनियसले गरेको भन्ने जुन चाहिँ लालछनहरू लगाइरहेको छ त्यो चाहिँ एकदम साँचो होइन। हामीले त्यस्तो गर्नुपर्ने कुरो केही पनि छैन र यिनीहरूले हाम्रो साधारण जनतालाई भ्रमित पारिरहेको छ। न त उनीहरूको जनमत छ, न त उनीहरूको केही छ। हाम्रो बाटोमा उनीहरूले हामीलाई लङ्किहाल्नु कोसिस गरिरहेको छ। र
यसरी नै दमाई जातिको विकास र उत्थानको निम्ति सरकारले प्रदान गर्ने भएको विकास बोर्डमाथि दमाई कम्युनिटी विकास बोर्ड समितिले फाँजो हाल्ने काम गरिरहेको बताउँदै जातिको उत्थानको पक्षमा नरहेको यस्तो संगठनको पछि दमाई जाति नलागिदिने इन्डिजिनियस सेड्युल कास्ट वेलफेयर एसोसिएसनका सदस्यहरू नवीन सेवा अनि दिनेश लाभरले जनतालाई आह्वान गरेका छन्।
र हामीले अहिलेसम्म माग्नुपर्ने जग्गा नै बङ्गाल सरकार भएकोले गर्दा यसरी हामीले मागेको। तर यसमा यसरी हामी त एउटा माग्ने हो र हामीले यसरी माग्दाखेरि यसरी यसमा राजनीतिकरण भयो भन्नु चाहिँ अब हामी त्यसको चाहिँ अब एकदम घोर भर्त्सना र खण्डन गर्छौँ। र किनभने यसमा कुनै राजनीतिकरण भन्ने कुरा भएको छैन। यसरी राजनीतिकरण गर्यो भन्नु चाहिँ म सरासर गलत हो भन्दै म खण्डन गर्न चाहन्छु।
र यस खण्डमा गएर कुचेक हाम्रो दमाई समाजको दुई चारजना व्यक्तिहरूले भाँजो हाल्ने काम बहुतै गरिरहेका छन्। यो बेसी भयो। सम्पूर्ण अनुसूचित जातिहरूलाई, दमाई समाजका व्यक्तिहरूलाई म यही आह्वान गर्न चाहन्छु, यस्तो व्यक्तिको पछि तपाईँहरू भ्रमित भएर नहिँडिनुहोस्।
नाटककार ललित गोलेद्वारा लिखित अनि निर्देशित नाटक भानु र पाला भाग 3 सिडीको आज सार्वजनिक गरिएको छ। नाटककार ललित गोलेद्वारा लिखित अनि निर्देशित नाटक भानु र पाला भाग 3 सिडीको आज सार्वजनिक गरिएको छ। विशेष गरी आज रामकृष्ण रङ्गमञ्चमा भानु र पाला नाटकको प्रदर्शनी कार्यक्रमको अवसरमा उक्त सिडीको सार्वजनिक गरिएको हो। आज सम्पन्न भएको भानु र पाला नाटक मञ्चित कार्यक्रममा सिक्किमका पूर्व मन्त्री थुकचुक लाचुम्पा प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। कार्यक्रममा मन्त्री थुकचुक लाचुम्पा, नाटककार मन्जु प्रधान, देवराज सुब्बा आदिको बाहुलीबाट भानु र पाला भाग 3 सिडीको सार्वजनिक गरिएको थियो।
चाहिँ त्यो सुरुको पाठ थियो।
सिडीको विमोचनपछि दर्शकहरूलाई सम्बोधन गर्दै पूर्व मन्त्री थुकचुक लाचुम्पाले मानिसहरूलाई रुवाउन सजिलो रहेको तर हँसाउन भने साह्रो रहेको बताउँदै केवल कलाकारहरूले मात्र मानिसहरूलाई हँसाउन सक्ने बताएका छन्। यसैले कला अनि कलाकारहरूको सधैँ कदर गर्नुपर्ने पनि उनले आह्वान गरेका छन्। यसरी नै भानु र पाला नाटकका लेखक तथा निर्देशक ललित गोलेले नाटकको उद्देश्यबारे प्रकाश पार्दै वर्तमान पहाडको राजनैतिक स्थिति, परिवेश अनि विसङ्गतिहरूलाई नाटक मार्फत जनतालाई सचेत गराउने काम गरेको बताउँदै पहाडका नेताहरूले जनता अघि गरेको नाटकलाई फेरि नाटक मार्फत देखाउने प्रयास गरेको पनि उनले थप बताएका छन्। कार्यक्रममा सिडीको सार्वजनिक गरेपछि भानु र पाला भाग 3 नाटकको पुनः प्रदर्शनी गरिएको थियो।